काठमाडौँ अमरापुरी कान्तिपुरी नगरी। काठमाडौँ प्राचीन नेपालको राजधानी, हाल सङ्घीय गणतन्त्र नेपालको पनि राजधानी, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर, महानगर उर्फ बालेनको सिटी, अचेलभरि यसलाई बालेन सिटी पनि भनिन्छ। बागमती प्रदेशमा पर्ने उपत्यका पनि हो। समुद्री सतहबाट 1400 मिटर अल्गो स्थानमा रहेको यो उपत्यका भारतको श्रीनगर सहर पछिको हिमालय पहाडी क्षेत्रमा अवस्थित दोस्रो ठुलो सहर पनि हो। यसको पुरानो नाम नेपाल मण्डल कान्तिपुर पनि हो। प्राचीन कालदेखि नेवारहरूको बस्ती बाहुल्यता रहेको सहर, कुलीन वर्गका दरबार महलद्वारा सुसज्जित रहेको सहर, धेरै वर्ष अघिदेखि नेपालको इतिहास, कला, संस्कृति र अर्थतन्त्रको केन्द्रको रूपमा रहँदै आएको सहर हो। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपति मन्दिर मात्र नभई मन्दिरै मन्दिरको सहर र ऐतिहासिकता एवं सुन्दरताले सुशोभित सहरको नाम हो काठमाडौँ। तपाईहरुलाई थाहै छ, विक्रम सम्वत इस्वी सम्वत 2019 को ट्रिप एडभाइजरमा विश्वको शीर्ष 25 पर्यटकीय गन्तव्यहरूको सूचीमा 19औं स्थानमा पर्न सफल पर्यटकीय गन्तव्य पनि हो काठमाडौँ। पृथ्वीनारायण शाहको नेतृत्वमा रहेको गोर्खाली सेनाले काठमाडौँ उपत्यका विजय पश्चात विक्रम सम्वत 1826 चैत 10 मा यो नगरलाई राजधानीको रूपमा घोषणा गरिएको थियो। हालसम्म नेपालको राजधानीकै रूपमा सूचीकृत भइरहेको यो सहरको जब मेयरका रूपमा बालेन्द्र शाह निर्वाचित भए तब यसलाई काठमाडौँ होइन बालेन सिटीका नामले परिचित गराएका छन्। नेपालको इतिहास हेर्ने हो भने नेपालको प्राचीन ग्रन्थ स्वयम्भू पुराणका अनुसार वर्तमान काठमाडौँमा कुनै समय नागदह नामको विशाल र गहिरो ताल सर्पै सर्पले भरिएको थियो। महाचीनबाट बौद्ध धर्मको बोधिसत्व प्राप्त गरेका मञ्जुश्रीले दहमा अलौकिक रश्मि देखेर यहाँ मानव बस्ती निर्माण गर्ने निधो गरेपछि दहको दक्षिणमा रहेको कच्छपाल पर्वतमा चन्द्ररास खड्गले प्रहार गरेर यहाँको पानी बाहिर पठाई बस्तीको निर्माण भएको कुरा उल्लेख गरिएको छ। त्यसपछि उनले मञ्जुपट्टन नामको सहर स्थापना गरे र धर्मकारलाई नेपालको राजा बनाए। आफू चीनतर्फ लागेपछि केही समय बितिसकेपछि बाणासुर नामक राक्षसले नाका बन्द गरिदिए र उपत्यका फेरि तालमा परिणत भयो। त्यसपछि भगवान कृष्ण नेपाल आए र बाणासुरलाई वध गरी फेरि पानी निकालेर सहर बसालेका थिए। उनले त्यो बेलामा गोपालहरूलाई साथमा ल्याए र भुक्तमानलाई नेपालको राजा बनाए। गोपाल वंशपछि क्रमशः लिच्छवीकाल, मल्लकाल, शाहकाल र राणा शासन हुँदै अहिले सङ्घीय गणतन्त्रका रूपमा परिचित भएको यो सहर राजधानी सहर हेर्दा लाग्छ रहर। हो, आज हामी यिनै प्राचीन विशेषता भएका सहर राजधानी सहर काठमाडौँको पेप्सीकोलादेखि धुलीखेलसम्मको यात्रामा कैद गरिएका दृश्यहरू जस्ताको तस्तै लिएर तपाईहरू सामु प्रस्तुत भएका छौँ। अहिले बालेन सहर भइकन, बालेन सिटी भइकन हरित सहरको अवधारणा निर्माण गरी दुई लेनको बिचमा हरियाली रुख बिरुवाहरू रोपेको, पछिल्लो समय कहीँ पनि फोहोर थुपारेको नदेख्ने, फोहोरको दुर्गन्ध नभएको, हेर्दा हरियाली र सुन्दर लाग्ने सहरको निर्माण भएको छ।
बाटोका साइडमा भएका बारहरू रङ्गाएर चिटिक्क परेका र बाटाका भित्ताहरूमा विभिन्न आकृतिहरू कोरिएका हेर्दै रोमाञ्चक, वास्तवमै राजधानी आएको भावना विकास गराउन सक्ने सहरको निर्माण भएको छ अहिले। उच्च जनसङ्ख्या मात्र नभई उच्च सवारी चाप रहने यो सहर बिहान बेलुका हिँड्दाखेरि त ठिकै हो, तर पिक आवरमा भने अत्यन्त सवारी साधनको चाप बेहोर्नुपर्ने समस्या भने जिउका तिउ नै रहिरहेको देखिन्छ। देखिएको दृश्यहरू करिब 4:30 बजे साँझको समय हो। हामी 4:30 बजे काठमाडौँबाट आफ्नो यात्रातर्फ अगाडि बढेका छौँ, तर हामीले पुरै यात्रा नसमेटिकन पेप्सी खोलादेखि धुलिखेलसम्मको यात्राहरू मात्रै समेटेको छौँ। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि तपाईहरूको मोबाइलमा सबैभन्दा पहिले नोटिफिकेसन आओस् हाम्रो भिडियोको। अहिले हामी काठमाडौँबाट भक्तपुरतिर निस्किसक्यौँ। यो तपाईहरूले पृष्ठभूमिमा देखिरहनु भएको दृश्य हो भक्तपुर राधे राधेको। अहिले प्रायःजसो भक्तपुरको राधे राधे बिजनेस हबका रूपमा परिचित छ। यहाँ ठुल्ठुला उद्योग धन्दाहरू तथा सानसाना घरेलु तथा कुटीर उद्योगहरू प्रशस्त यसै क्षेत्रमा रहेका छन्। अव्यवस्थित सहरीकरणको कारणले खोला नदी थुनिएको बेलामा कहिलेकाहीँ भक्तपुरको राधे राधे क्षेत्रमा हनुमन्ते खोलाले चक्कड गरी बाढी तथा डुबानका समस्याहरू पनि निम्ताउने गरेको छ। चाँडै खोला नालाको व्यवस्थापन गरी काठमाडौँलाई डुबानबाट मुक्त गरिनेछ भन्ने कामना र आग्रह पनि यसै भिडियो मार्फत हामी गर्दछौँ। सहरी दुर्घटना कम गराउन र सवारी साधनको आवत जावतलाई व्यवस्थित बनाउन अहिले काठमाडौँका विभिन्न ठाउँहरूमा नयाँ ट्राफिक लाइट राखिएको पनि हामीले देख्यौँ। जति नै बाटो खाली भए पनि यहाँ 50 किलोमिटर पर आवर भन्दा बढीको गतिमा सवारी गुडाउन नपाइने नियम छ। यदि तपाईहरूले सडक खाली भएको मौका पारेर 50 किलोमिटर पर आवर भन्दा बढीको स्पिडमा अगाडि जानुभयो भने तपाईले ट्राफिक नियम उल्लङ्घन गरेको मानिनेछ र तपाईले ट्राफिक फाइन सहितको चिट काटेर 1 घण्टाको ट्राफिक नियम सम्बन्धी कक्षा लिनुपर्ने हुन्छ। त्यसैले यदि तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने जगातीबाट उता लाग्ने बित्तिकै 50 किलोमिटर पर आवरको स्पिड लिमिट सम्झना राख्नुहोला।
वर्तमान समयमा चाहिँ साँगा धुलिखेल सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको कारणले यहाँ चाहिँ सडक सवारी गुडाउँदा केही ध्यान दिनुपर्ने अवस्थाको सिर्जना भएको छ। बाटो धुलो छ, पानी आउँदा हिलो छ, चिप्लो छ, जस कारणले सवारी दुर्घटना हुन सक्ने देखिएको छ। सडक निर्माणका कार्यहरू तीव्र गतिमा भइरहेको हुनाले यतिखेर साँगाबाट धुलिखेल निस्कनको लागि धुलो, हिलो र कठिन यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरू काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ, धुलिखेल साँगा सडकको यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्त सजगता अपनाउनु पर्ने देखिन्छ र अपनाउनुहोला। हामी पनि काहीँ धुलो, काहीँ हिलो त काहीँ सवारी साधनको चाप बेहोर्दै निरन्तर आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। अहिले हामी बाचामारी बस स्टप आइपुग्यौँ। यो रुटमा सडक पनि केही कर्भ, घुम्ती मोड भएको र ठुला ठुला बसहरू चल्ने भएको हुनाले संयमित रहेर यात्रा गर्नुहोला। यात्रा गर्दा हतार नगरौँ। अगाडि बढ्नको हतारोले ओभरटेक गर्ने बानी छ भने यो सडकमा यो अनुपयुक्त हुन सक्छ। त्यसैले यात्रामा सजग अपनाऊ। हामी पनि सजगता अपनाउँदै अगाडि छिटो जानभन्दा बिस्तारै गए आरामले पुगिन्छ भन्ने थ्योरीका साथ अगाडि बढ्दैछौँ, हतार नगरिकन।
अगाडि हिँड्ने सवारी साधनले कसरी धुलो उडाउँछन् ल हेर्नुहोस्। यस्तो बङबङी धुलो उडेको छ। यस्तै धुलोको सामना गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
यस्तै धुलो हिलो कच्ची सडक गाडीहरूका पछाडि हिँड्दाखेरि खाइने धुलो, उफ्रिङ पाफ्रिङ हुँदै हामी चाहिँ धुलिखेलको पेट्रोल पम्पसम्म निस्केका छौँ र यहाँबाट हामी एक फुल ट्याङ्की पेट्रोल भरेर आफ्नो गन्तव्यतिर लाग्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै हाम्रो आगामी भिडियोमा पनि बनिरहनुहोला। तपाईँहरू सबैलाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन चाहन्छौँ। नमस्कार।